यो यशैया 53बाट म पढ्दैछु अनि यसमा यसरी लेखिएको छ, कसले हाम्रो समाचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न रूप न कुनै शोभा नै छ। अनि जब हामी उसलाई हेर्छौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग सुपरिचित। यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। निश्चय उसले हाम्रो दुःखहरू उठाएको छ र हाम्रो शोकहरू बोकेको छ। तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट पारेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आ आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झैँ ऊ मारिनको निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना उन कत्रनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। थुना र न्यायबाट भएर ऊ लगियो, अनि कसले उसको पुस्ता विचार गरेको छ? किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारणले प्रहर उसमाथि पर्यो, अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो, तर उसको मृत्युमा ऊ धनवानको साथमा थियो। किनकि उसले कुनै अत्याचार गरेन, न उसको मुखमा कुनै छल्ने थियो। तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले आफ्नो प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। यसकारण महानहरूको साथमा म उसलाई भाग दिनेछु, अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ, अनि ऊ अपराधीहरूसँग गनियो, अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूका निम्ति उसले अन्तर्विन्ती गर्यो। आमेन। अनि हामीले यो वचनलाई पढ्दै गर्दाखेरि यशैया 53ले भन्छ, प्रभु येशू ख्रिस्टको बारेमा बताउँदै गर्दा जसको कोर्राको चोटले गर्दाखेरि हामी निको भयौँ, हामीले भोग्नुपर्ने कष्ट, हामीले पाउनुपर्ने दण्ड चाहिँ उहाँले पाउनुभयो भनिकन। अनि यो कुरा पन्डर गर्दै गर्दा, यो कुरा हेर्दै गर्दा आज हामी यस ठाउँमा आएको छौँ। तपाईँहरू धेरैजना हामीसँग अनलाइनबाट जोडिरहनु भएको छ, तर हामी कोही पनि छैन यहाँ भएको या फिर हामीसँग जोडिएको एउटै व्यक्ति जो चाहिँ योग्यको छ, एउटै व्यक्ति जो चाहिँ निर्दोष छ, एउटै व्यक्ति जो चाहिँ पापरहित छ। तर प्रभु येशू ख्रिस्ट हामी पापी भएको कारणले गर्दा हामीलाई बचाउनुको निम्ति उहाँ क्रुसमा जानुभयो। हाम्रो सबै पापलाई लिइकन, हाम्रो सबै कष्टलाई लिइकन, हामीले खान पर्ने कष्ट, हामीले भोग्नु पर्ने हाम्रो रोग अनि हाम्रो सबै कुरालाई ल्याइकन उहाँ क्रुसमा जानुभयो। प्रभुको वचनले यही कुरा भन्छ, प्रभु येशू ख्रिस्ट चाहिँ त्यो समय चाहिँ उहाँ चाहिँ चुप लाग्नुभयो, उहाँले एउटै शब्द पनि बोल्नु भएन। प्रभुको वचनले यसरी भन्छ, तिमीहरूले मेरो प्राणलाई लगेको होइन, तर मैले नै प्राणलाई दिएको भनिकन प्रभु येशूले भन्नुभयो। उहाँको प्रेमले त्यो सबै कुरालाई उहाँले गर्नुभयो प्रेमको साथमा। अनि आजको साँझ हामी यस ठाउँमा आराधनाभित्र पस्दै गर्दाखेरि नि हामी एकैछिन हाम्रो जीवनको त्यो भागहरूलाई सम्झना गर्न लागौँ। हाम्रो पाप, हाम्रो भार, हामी यो ठाउँमा आउँदै गर्दाखेरि हामीलाई दुखेको कुरा होला, हाम्रो रोगको कुरा होला, हाम्रो कष्टको कुरा होला, हाम्रो पापको कुरा होला, हामीलाई अल्झाउने कुरा होला, हामीलाई डिस्टर्ब गर्ने कुरा होला, तर त्यो कुराहरू लेखिन हामी एकैछिन क्रुसमा आउँ, जहाँनिर चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ नि बलिदान दिनुभयो। जुन चाहिँ क्रुसमा चाहिँ हामीले भोग्नुपर्ने रोग चाहिँ उहाँले खप्नुभयो, हामीले भोग्नुपर्ने पीर अनि हामीले भोग्नुपर्ने दण्ड चाहिँ उहाँले खप्नुभयो। आजको साँझ आउँदै गर्दाखेरि चाहिँ हामी भित्र ठुलोभन्दा ठुलो पाप किन नहोस्, या फिर ठुलोभन्दा ठुलो, साह्रोभन्दा साह्रो, गाह्रोभन्दा गाह्रो परिस्थिति किन नहोस्, एउटै योग्यको येशूको अगाडि, एउटै धर्मी येशूको अगाडि, जो मात्र निष्कलङ्क हुनुहुन्छ, जो एकमात्र निर्दोष हुनुहुन्छ, उहाँको अगाडि हामी एकैछिन लैजाउँ न। हाम्रो आँखाहरूलाई हामी एकैछिन बन्द गरिकन हाम्रो पाप अनि हाम्रो अधर्महरूलाई उहाँको अगाडि लैजाउँ। अनि एकचोटि यसरी भनौँ न, प्रभु हामी यस ठाउँमा आएको छौँ, के कुरा छ आजको साँझ उहाँको आराधना गर्न रोक्ने? के कुरा छ आजको साँझ उहाँलाई प्रशंसा दिनदेखि रोक्ने? के कुरा छ उहाँको नजिक आउनदेखि रोक्ने? हामी ती कुराहरूलाई उहाँको अगाडि लिएर आउन, किनभने प्रभुको वचनले यसरी नै भन्छ, येशू ख्रिस्टले चाहिँ पिता अनि हाम्रो बिचमा चाहिँ त्यो सम्बन्धलाई फेरि पनि रिस्टोर गर्नको लागि आउनुभयो, रेकन्सिलिएसनको लागि आउनुभयो, पुनर्स्थापना गर्नको निम्ति, सम्बन्धलाई बनाउनको निम्ति प्रभु येशू ख्रिस्ट आउनुभयो। त्यो सम्बन्धको बिचमा रहने कुराहरूलाई हामी लिकिन क्रुसको अगाडि आउँ। प्रभुको वचनले यसरी नै भन्छ, यसै कारण प्रभु येशू ख्रिस्टको रगतद्वारा हामी आँटको साथमा उहाँको अनुग्रहको सिंहासन अगाडि हामी उभ्न सक्छौँ। हो सामायान्दिरिया साख्राता लबाराया सेरियान्धरा लबाराबा हो रिया ना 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 हो। आजको साँझ यदि हाम्रो हृदय कठोर छ भनेदेखिलाई त्यो हृदयलाई खोल्न लगाउँ। आजको साँझ यदि हाम्रो माइन्ड डिस्टर्ब छ भनेदेखिलाई त्यो भागहरूलाई हामी शान्त गर्न लागौँ। अनि ख्रिस्टको बलिदानको हामी एकैछिन सम्झना गरौँ कि उहाँले के गर्नुभयो हामी एक एकजनाको निम्ति क्रुसमा। ओ साना माया नमाया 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 नया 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 ओ यस समय हामी सबैजना हाम्रो स्थानमा खडा हुन अनि हाम्रो हृदयलाई हामी खोल्न लागौँ। प्रभुलाई भन्न लागौँ, प्रभु म यस ठाउँमा हाजिर छु, के कुरा छ? यदि त्यो दुखाइ छ भनेदेखिलाई प्रभुको अगाडि जस्तो छ हामी त्यसरी नै आउन लागौँ अनि भन्न लागौँ, प्रभु मलाई यो भागमा दुखेको छ। तर आजको साँझ हामी हिल हुन्छौँ। आजको साँझ त्यो क्रुसमा हेर्दै गर्दा हामी त्यो भागमा हामी जित्छौँ, हामी निको हुन्छौँ, नमिलेको भागहरू चाहिँ मिल्न थाल्छ। निस्तार चाडको थुमालाई हामी हेर्न लागौँ, जो थुमा मात्र योग्यको हुनुहुन्छ, जो थुमा मात्र धर्मी अनि एकमात्र पवित्र परमेश्वरलाई हामी हेर्न लागौँ। त्यो निष्खोट थुमालाई हामी हेर्न लागौँ, जो क्रुसमा हाम्रो निम्ति हुनुहुन्थ्यो। निष्खोट थुमा, पाप रहितको। निस्तारको पाठो बनेर कोही नबनोस् पराई भनेर, आउँछु भन्दै एउटा आवाजमा फेरि पनि बनाउन, सानो मोती बेची सबै, हो सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न। सानो मोती, सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। क्रुसमा चढेर मलाई बचाउने, क्रुसमा चढेर मलाई बचाउने थुमालाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई। हाम्रो हेराइहरूलाई उहाँतर्फ फर्काउन लागौँ। क्रुसमा चढ्नुहुने थुमातर्फ हाम्रो आँखाहरूलाई फर्काउन लागौँ। पाप बलिको निष्खोट थुमातर्फ हाम्रो आँखालाई फर्काउन लागौँ। येशूवा। सबै कुरा उहाँको अगाडि ल्याउन लागौँ हामी। उहाँभन्दा प्रिय ठानेको भागहरूलाई उहाँको अगाडि ल्याउन लागौँ। योग्यको थुमालाई, जो थुमा योग्यको हुनुहुन्छ, सिंहासनमा बस्नुहुने थुमा जो योग्यको हुनुहुन्छ, जसको अधिकार मुनि चाहिँ उहाँको अधिकार मुनि राखिएको छ। जसले मृत्युलाई फेरि पनि जितेर बौरी उठ्नु भएको छ, उहाँ येशूलाई हामी एकैछिन महिमा दिन लगाउँछ। अरू कोही योग्यको छैन, तर केवल येशू, केवल येशू। अझै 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 महिमा दिन लागौँ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई। क्रुसको फेदैमा, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई। बरिलाई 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 मन मेरो उड्दैछ। बरिलाई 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 ज्यान दिए, ज्यान दिए तिमीलाई। हो येशूवा, हो त्यो उत्तम प्रेमको सम्झना गर्न लागौँ यो साँझ। पिताको उत्तम प्रेमको प्रकटीकरण जो चाहिँ क्रुसमा देखा पर्यो। हो।
जो क्रुसमा दियो येशू ख्रीष्टले, उहाँलाई अझै आदर अनि भक्ति दिन लागौँ। अझै हाम्रो हृदयको प्रेम अनि हाम्रो आराधना अनि हाम्रो प्रशंसा उहाँको अगाडि ल्याउन लागौँ। अझै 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 तृष्णा गर्न लागौँ उहाँको। उहाँको अगाडि अझै आराधनालाई पोखाउन लागौँ। जो योग्यको मन्दिरमा बास गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नु। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नु। आउनुहोस्, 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 जीवनले मलाई भर्नु। आउनुहोस्, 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 जीवनले मलाई भर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्।
तपाईँ, तपाईँ, ओ येशू तपाईँ, ओ मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ। हो येशू तपाईँ, येशू तपाईँ, येशू तपाईँ। ओ ओ मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, येशू। Jesus, Lord. Jesus, Jesus, Jesus. Oh, Jesus. Thank you, Lord Jesus. यो साँझ प्रभु हामी तपाईँलाई आदर गर्छौँ। प्रभु येशू ख्रीष्ट, हाम्रो हृदयको भक्तिलाई प्रभु हामी तपाईँतर्फ फर्काएर ल्याउँछौँ। केवल तपाईँ योग्यको हुनुहुन्छ। आराधना, भक्ति अनि आदरको योग्य केवल येशू तपाईँ हुनुहुन्छ। प्रभु यो साँझ प्रभु हामी सबै कुरालाई लिएकन प्रभु हामी तपाईँको अघि दण्डवत गर्छौँ। Lord, Lord, we worship you. प्रभु हामी तपाईँको आराधना गर्छौँ Lord. Oh Jesus, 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 Jesus. प्रभु तपाईँ मात्र योग्यको हुनुहुन्छ। Thank you, Lord. Have your way, have your way in our midst. Thank you, Jesus. सारा आदर, इज्जत, भक्ति, महिमा केवल प्रभु हामी तपाईँलाई दिन्छौँ। येशू प्रभु तपाईँको नाउँमा।